हनुमानले भनेको थियो नि, मेरे मन में बसे है राम, मेरे तन में बसे है राम। म पनि त्यही भन्छु नि, मेरे मन में बसे सुभाष, मेरे तन में बसे सुभाष। त्यो हट्दैन, त्यो मेरो डिएनएमा छ, डिएनएमा छ। जस्तो यहाँ बस्ने बीजेपीको शीर्ष नेताहरू, अरू पार्टीको गोर्खा लिग, अरू अरू पार्टीको ठुला ठुला नेताहरू पनि छ, गोर्खा जनमुक्ति मोर्चाको नेताहरू पनि छ, 1-2 को। उनीहरूको प्रगति बदल्यो, राजनीति गर्ने पार्टी बदल्यो, तर उनीहरूको जिन, उनीहरूको डिएनए जीएनए भयो, किनभने उनीहरूको नेता पनि सुभाष घिसिङ हो। उनीहरू पनि जीएनएबाट ट्रेनिङ लिएको, सुभाष घिसिङ स्कुल पढेको उनीहरू पनि। त्यो छ हाम्रोमा। र गम्भीर राजनीति छ, गम्भीर राजनीति। अहिले चट्याङ हान्ने डर पनि छ। अहिले मैले बोल्दा यहाँ रुख धुप्पीको रुखहरू छ, अहिले मैले त्यो राजनीति बोल्यो भने चट्याङ हानेको जस्तो हुन्छ। तर यो पालि एउटा मौका छ, यो पालि मौका चुक्यो भने गोर्खा ब्याक भएर जान्छ, गोर्खा ब्याक। अब 2021 आजै महत्त्वपूर्ण हो, 21 आजै महत्त्वपूर्ण छ, किनभने कलकत्तामा अहिले पनि ममता ब्यानर्जीको सरकार छ। जिटिएको डाक्टर हो ममता ब्यानर्जी। आइसियुमा गएको जिटिए, भेन्टिलेटरमा गएको जिटिएलाई ममता ब्यानर्जीले उपचार गरेर थामिराखेको छ। अब 21मा त यो डाक्टर पनि जाला जस्तो छ। अब 21मा डाक्टर गयो भने जिटिए पनि भेन्टिलेटरबाट शमशानमा जान्छ, टाढो छैन। अब यो जिटिए जबसम्म शमशानमा जान्दैन हस्पिटलबाट, भेन्टिलेटरबाट, तबसम्म दार्जिलिङ पहाडमा राम्रो केही पनि हुँदैन। गोर्खाल्यान्ड ल्याउनु हो भने पर्मानेन्ट पोलिटिकल सल्युसन साह्रो कुरो हो, साह्रो। माग्नेहरूलाई सजिलो छ, हामीलाई माग्नेहरूलाई we want, we want भन्दै नाराबाजी गर्नेहरूलाई सजिलो नै हो। अब तर दिनेको हेर्नु पर्यो नि त, दिनेको क्षमता चाहिँ कत्रो छ। भारतीय जनता पार्टीले आफ्नो नेसनल मेनिफेस्टोमा, उसको राष्ट्रिय घोषणा पत्रमा लेखेको छ। मैले बारम्बार भनेको थिएँ, भारतीय जनता पार्टीको नेसनल मेनिफेस्टो चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी भन्दा पनि ठुलो हो, गृहमन्त्री अमित शाह भन्दा पनि ठुलो हो। कारण त्यही संकल्प पत्रले भारतीय जनता पार्टीलाई एउटा दशा दिन्छ, एउटा दिशा दिन्छ। उनीहरूको भिजन डकुमेन्ट हो। 24 नम्बर पेजमा बुँदा 20 र 21मा गोर्खाको लागि उनीहरूले भनेको छ कि 11वटा जात गोष्ठीलाई हामी न्याय दिन्छौँ, ट्राइबल स्टेटस दिन्छौँ भनेर उहाँले उल्लेखित गरेको छ। र अर्को कुरा, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हामी प्रतिबद्ध छौँ भनेको छ। पहिलाको जस्तो हामी सोच्छौँ, हामी विचार गर्छौँ भनेको छैन। प्रतिबद्धता भनेको हामी गर्छौँ गर्छौँ। पहाडमा एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ। म अहिले यो मञ्चमा बताउनु सक्दिनँ पर्मानेन्ट पोलिटिकल सल्युसनमा के के आउँछ, तर मैले भट्ट्याउनु पर्दा त गोर्खाल्यान्डै भन्नुपर्छ। दिनेको हेरौँ न के छ, दिल्लीले दिनेले के दिन्छ त्यो हेरौँ न। उसले दिनु सकेन भने म गोजीबाट निकालिहाल्छु त, किन डराउनुहुन्छ? सबै गोजीमा हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन छ, तर त्यो अहिले बताउनु हुँदैन। पर्मानेन्ट पोलिटिकल सल्युसन अमृत हुन्छ, विष हुँदैन। तर माग्नु चाहिँ गोर्खाल्यान्डै हो। हाम्रो अल्टिमेट पर्मानेन्ट पोलिटिकल स्थायी राजनीतिक समाधान चाहिँ केवल अनि केवल गोर्खाल्यान्ड हो। त्यो पछि अरू आउँछ। दीर्घकालीन लङ टर्म पोलिटिकल सल्युसन भन्छ, दीर्घकालीन राजनीतिक समाधान। अब त्यो दिनु नसकेको खण्डमा अब त्यो कुराहरू आउँछ। अहिले उसले भनेको छैन दिन्छु भनेर, घोषणा पत्रमा लेखेको छ गरिदिन्छु भनेर, तर दिन्न भनेको छैन। यो प्रकारको घुमाउने राजनीतिहरू छ। अब डाइरेक्ट बताउनु हुँदैन, सिधै राजनीति बताउनु हुँदैन, खेल्छ। खेल्ने बीजेपीले पनि माग गर्नुपर्छ, हाम्रो घटक दलको साथीहरू गोर्खा लिगले, सुमिति मञ्चले पनि माग गर्नुपर्छ कि अब हामीलाई अरू सल्युसन होइन, सानोतिनो कुरा होइन, हामीलाई चाहिँ स्थायी राजनीतिक समाधानको लागि अब दिल्लीले चाँडोभन्दा चाँडो एउटा डायलग ओपन गर्नुपर्छ, डायलग एउटा प्रोसेस चलाउनु पर्यो। किनभने आजको भोलि हुँदैन।
गोर्खाल्यान्ड आन्दोलन पनि 1980 देखि चलेको, 88मा गएर अकर्ड भयो दार्जिलिङ गोर्खा पार्वतीय परिषद। विमल गुरुङज्यूले गरेको आन्दोलन 2007 देखि हो, 11मा गएर भयो सेटलमेन्ट 11-12मा। अब अहिले समय अनुकूल छ, समय उपयुक्त छ। अब गोर्खाल्यान्डको लागि हुन्छ या पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि दिल्लीले डायलग ओपन गर्नुपर्छ, चर्चा गर्नु पर्यो, परिचर्चा गर्नु पर्यो, पोसिबिलिटिजहरू हेर्नु पर्यो के के छ। र यसको लागि तपाई हामीले चारैपट्टि आवाज उठाउनु पर्छ। हाम्रो यही नारा हुनुपर्छ। म आज कसैलाई गाली गर्नु चाहदिनँ, कसैलाई मुर्दाबाद पनि भन्नु चाहदिनँ। यति पवित्र दिनमा समयको अभाव छ, पानी परिरहेको छ, तल लाते भुकुन्डोको कार्यक्रम पनि छ होला। तपाईहरु समक्ष फेरि आउने यो एउटा शहीद दिवसमा होइन, तर एउटा राजनैतिक कार्यक्रममा आएर तपाईलाई म आन्द्रा भुँडी सबै खोलेर पोस्टमर्टम गरेर बताइदिन्छु दिल्लीको सोच के हो, कलकत्ताले के सोच्दैछ, शहीद परिवारले न्याय पाउने हो कि होइन। हाम्रो शहीद परिवारले न्याय पाउनुपर्छ। उहाँले दिएको बलिदान, उहाँहरूको निधारमा पुछेको सिन्दुर, बाबुले छोरा गुमाएको सन्तानहरू, आमाले छोरा गुमाएको सन्तानहरू, चेलीको सिन्दुर पुछे, उहाँले गर्दा आज म पनि निरज जिम्बा भएर त्यत्रो बङ्गाल विधानसभामा छाती फुलाएर बोल्नु सके, राजु विष्टजी पनि दिल्ली जानु सक्यो। यही कुराहरूले गर्दा अरू कसैलाई जस्टिस नभए पनि उहाँहरूलाई जस्टिस हुनुपर्छ। र राजनीति बट्याउने धेरै थियो। अघि बहिनीले कति राम्रो एउटा कविता पाठ गरे। हेर्नुहोस्, नौ श्रेणीमा पढ्ने 14-15 वर्षको बहिनीले पनि आज माटोको उन्मुक्तिको कविता पढ्दैछ। हामी कति लड्नु, बाजे लड्यो, बाउ लड्यो, म लडे, छोरीहरू लड्दैछ, हामी माग्दै खाली छौँ। हामीले माग्नु नजानेको कि के हो? र यो बहिनीको कविताको सार त्यो थियो, अति उत्तम थियो। उहाँले भने उहाँको कवितामा त्यही लहरहरू थियो, क्रान्तिको लहरहरू थियो। आज यति चाहिँ हो कि गोर्खाल्यान्डको जुन गोर्खाल्यान्डको एउटा छाप छ, माटो अस्मिता र जातिको छाप छ, त्यो हरेक गोर्खाको रग रगमा छ, नसा नसामा छ र त्यसले नै हामीलाई हाम्रो लक्ष्यसम्म पुर्याउँछ। र आज यो एउटा ऐतिहासिक दिनमा यति माया गरेर बोलाउनु भयो, यति धैर्यपूर्वक सुनिदिनु भयो। आयोजक समितिलाई, हाम्रो प्यारो प्रेसको भाइहरूलाई पनि धन्यवाद दिँदै पुलिस प्रशासनलाई पनि धन्यवाद। गोर्खाले अरूको लागि लडेको छ। वर्ल्ड वार वानमा, वर्ल्ड वार टूमा, फोकल्यान्डमा, अर्जेन्टिनामा, इङ्ल्यान्डतिर कहाँ कहाँ हामीले जापानीसँग लड्यौँ, अरूको लागि लड्यौँ। अरूको लागि लड्दा हामी आफ्नै सिमाना साथ कोठेबारी भिर पहराबाट बिरालो हुँदै गयौँ, विदेशी हुँदै गयौँ। तर 27 जुलाई 1986 को दिनमा चाहिँ गोर्खाले प्रथमचोटि गोर्खाको लागि लडेको दिन, आफ्नो माटोको लागि लडेको दिन, आफ्नो चिनारी र आफ्नो भूभागको लडेको दिन। यसै कारण यो गोर्खा इतिहासमा एउटा ऐतिहासिक दिन र यो दिनलाई हामीले भुल्नु हुँदैन। यसको अर्कै महत्व छ। र मलाई राजनीति भट्ट्याउनु आउँछ, राजनीतिबाट जन्मेको मान्छे, तर यो प्रकारमा यसरी अब राजनीति मैले खुबै साह्रै ठुलो रूपमा म भट्ट्याउँदिनँ। आज राजु विष्टजी पनि आउनु सक्नु भएन, उहाँको एउटा इच्छा थियो यहाँ आउने, आयोजक समितिले एकदमै रिक्वेस्ट गर्दा, तर उहाँको फ्लाइट टिकट पनि हिजो भइसकेको थियो फ्लाइट टिकट, तर एसेम्ब्ली लोकसभा एक्सटेन्ड भयो। कतिवटा इम्पोर्टेन्ट विधायकहरू बिलहरू आउनु पर्दाले गर्दा त्यो 2 तारिकसम्म बढेकोले गर्दाखेरि चाहिँ राजु विष्टजीले फ्लाइटको टिकट क्यान्सल गर्नु पर्यो। उहाँको प्रतिनिधि आयो, आजै उहाँ आएको भए राम्रो हुन्थ्यो। अब विपक्षको साथीहरूले छिट्टो भन्दैछ, छिट्टो गर्नुपर्छ, निरज जिम्बा र राजु विष्टले गोर्खाल्यान्ड छिट्टै ल्याउनुपर्छ भन्दैछ। अब पोस्टर पनि टाल्दैछ भित्तातिर। अब भित्तातिर पोस्टर टाल्ने भए त म विधायकको सबै पैसा लगाएर भित्ताभरि पोस्टर लाउँछु नि विवान गोर्खाल्यान्ड। अन्त भित्तातिर पोस्टर टाल्दा आउँछ, गोर्खाल्यान्ड त आउँदैन नि। 1200 शहीद हुँदा हुँदै त आएन। आपा सुभाष घिसिङले भन्नुहुन्थ्यो नि, दिल्लीसँग लडाइँ गर्नु, थाना डाँडातिर यता डम्बर चोकतिर दार्जिलिङको सुमेरो मञ्चमा गीताङ्गे डाँडा खरसाङको टाउन हलतिर भाषण दिनु सजिलो, भाषण भुक्नु सजिलो, तर दिल्लीमा गएर वार्ता गर्नु, गोर्खाल्यान्ड बनाउनु चाहिँ दलसिंह ढुङ्गा पकाएको जस्तै हो। दलसिंह ढुङ्गा पाक्छ, प्रेसर कुकरमा हाल्यो पनि दलसिंह ढुङ्गा पाक्दैन। त्यो साह्रो छ दिल्ली, कलकत्ता साह्रो, कलकत्ताले त डाइरेक्ट उनीहरूले भनिदिइसकेको छ अब गोर्खाल्यान्डको विषयमा। तर हामी दिल्लीप्रति आशावादी छौँ। दिल्लीले चाह्यो भने हुन्छ। दिल्लीले आफ्नो घोषणा पत्रमा लेखेको छ, हामी नहेरौँ न दिलीप घोषज्यूले के भन्छ, राहुल सिन्हाले के भन्छ, ममता ब्यानर्जीले के भन्छ, अधीर रञ्जन चौधरीले के भन्छ, बङ्गालको सबै नेताले गोर्खाल्यान्ड हुँदैन नै भन्छ। जस्तो पहाडको नेताहरूले गोर्खाल्यान्ड हुन्छ भन्छ, हामीले भन्नु पनि पर्छ, त्यो हाम्रो राजनीतिक धर्म हो। उनीहरूले गोर्खाल्यान्ड हुँदैन भन्छ, उनीहरूको राजनीतिक बाध्यता हो। तर गोर्खाल्यान्ड आजको भोलि, भोलिको पर्सि हुने यो नहुने चिज हो। यसको लागि एउटा प्रोसेस चल्दैछ दिल्लीमा। राजु विष्टजीलाई इन्टरनेटमा हेर्नुहोस्, अहिले इन्टरनेटको जमाना छ, पहिलाको जस्तो स्थानीय समाचार र अल इन्डिया रेडियोको जमाना होइन। बिहानै भोलिपल्ट बासी पेपर पढ्ने जमाना होइन। अहिले इन्टरनेट, फेसबुक, गुगल, वाट्सएप। यहाँनिर मलाई इन्टरभ्यू लिनु छ र म छक्कै परेँ, अब छिरिङ शेर्पा लडाकु मान्छे हो, तीनचोटि अब उयो गरेको, अन्त के विशेषता उहाँको रहेछ भन्दा मैले स्टडी गर्दाखेरि चाहिँ जब दार्जिलिङ गोर्खा पार्वतीय परिषद थियो, छिरिङ शेर्पाज्यूले तीनवटा इलेक्सन चाहिँ सुभाष घिसिङज्यू भन्दा बहुमतले जितेका छ। जुन पर्सेन्टेजले उहाँले जित्नु भएको थियो त्यो चाहिँ सुभाष घिसिङज्यूलाई पनि पछाडेर उहाँले धेरै भोटले एउटा लोकप्रिय नेता, उहाँ कति ऊर्जावान नेता।